धन्यवाद उद्घोषकज्यू। आज मिति 2078 साल फागुन 24 गते अन्तर्राष्ट्रिय महिला दिवसको शुभ अवसरमा यस वालिङ नगरपालिकाको आयोजनामा नेतृत्वमा महिलाको पहुँच अभिवृद्धि भन्ने सुन्दर शीर्षकमा सञ्चालित भएको सभ्य र भव्य प्रतियोगिताका आयोजक सम्पूर्णमा सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र मञ्चमा आसीन लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, गुरुवर्गहरू र मेरा मित्रहरूमा म आस्था पराजुलीको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्दछु। भनिन्छ महिला र पुरुष एक सिक्काका दुई पाटा हुन्। महिला लक्ष्मीको स्वरूप हुन् र गृहलक्ष्मी पनि हुन्। तर यस्ता शब्दहरू केवल नारा र भाषणमा बोलिने वक्तृत्व र भाषणमा बोलिने एउटा संरचित मात्र भएको छ। हाम्रो समाज, राष्ट्र र विश्वमा वर्षमा एक पटक मात्र महिला दिवस मनाएर के सम्पूर्ण महिलाहरूले आफ्नो हक, अधिकार, इज्जत, प्रशंसा सम्पूर्ण पाएका छन् त? यदि पाएका छन् भने अझै पनि हाम्रो देशमा, राष्ट्र र समाजमा महिलाहरूलाई नराम्रो दृष्टिकोणले किन हेरिरहेका छन्? अहिलेको यो 21औं शताब्दीमा आएर पनि महिलाले आफैले सुरक्षित महसुस गर्न नसक्नु भनेको कल्पना पनि गर्न नसकिने अकाल्पनिक कुरा पो हो। आखिर महिला र पुरुषमा यत्रो धेरै भेदभाव किन छ? के महिला एउटा पिंजरामा बसेर बन्द भएर बस्नु पर्यो? महिलालाई खाना दिए खाने नत्र भोकै पेटै मर्नु पर्यो? आफ्नो हक र अधिकारको लागि लड्नु भएन? हाम्रो समाज पनि अचम्मको रहेछ। हाम्रो समाजमा छोरा घर आउन अबेर भयो भने कुनै कार्य गर्दैछ होला भनेर सोचिन्छ भने त्यही समयमा एउटा छोरी घर आउन अबेर भए कहाँ गइथ्यो त्यो, के गर्दैछ त्यो भनेर नकारात्मक सोचिन्छ। साथसाथै त्यो महिलामाथि प्रश्नहरूको पहाड उत्रिन्छ। हाम्रो समाजमा भाषणमा मैले पनि अहिले यहाँ भाषण गरेर महिलाको बारेमा दुई चार शब्द भन्ने बित्तिकै महिलाले आफ्नो हक पाउँदैन। महिलाले त आफ्नो हक तब पाउँछ जब सम्पूर्ण महिलाहरू घरदेखि सम्पूर्ण क्षेत्रहरूमा अधिकार पाउँदछ, निश्चित भएर बस्न सक्दछ। हामीले कतिपय महिलाहरू घरायासी चिन्तनले ठोकिएका हुन्छन् भने कतिपय महिलाहरू आफ्नो परिचय आफैले दिन सकिरहेका हुँदैनन्। हामीले जति भने पनि भित्र मानिसहरूको विचार महिलाप्रतिको नराम्रो विचार अझै फेरिएको छैन। हुन त समयको परिवर्तनका साथसाथै सम्पूर्ण चिजहरू बदलिँदै जान्छन्। फलस्वरूप आज मिति मार्च 8 गते अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा संसारभरिका नारीहरूले क्लारा जेटकिनको प्रशंसा गरिरहेका हुन्छन्। शिक्षा र सहशिक्षामा योगदान दिएकी क्लारा जेटकिनले पनि धेरै मिहिनेत र समस्याहरू भोगेर नै आफ्नो स्वार्थ नहेरी अहिले महिलाहरूको लागि योगदान दिएर सधैँ र सबैका लागि एउटा सधैँ र सबैका लागि अमर बनेकी रहेछन्। यसै गरी सम्पूर्ण नारीहरूले धेरै समस्या भोगे पनि योगदान दिन सफल भएका छन्। पासाङ लामु शेर्पा, मदर टेरेसा, अनुराधा कोइराला अनेकौं उदाहरणहरू छन् महिलाहरूले जसले धेरै मिहिनेत गरेर एउटा सफलता, योगदान र पद हासिल गर्न सकेका छन्। अहिलेको यो संविधानका पाना पानामा महिलाको लागि यो अधिकार छ, महिलाको लागि यो अधिकार छ भनेर लेखेर मात्र हुँदैन। हेर्नुपर्छ कि त्यो अधिकार सम्पूर्ण देशका, सम्पूर्ण राष्ट्रका कुना कुनामा बसेका महिलाहरूले पाएका छन् त। हाम्रो संविधान देश र मानवको मस्तिष्कमा के लेखेको छ कि पुरुषको दिमाग धेरै हुन्छ, महिलाको हुँदैन? दुईटै मानिस नै हुन्, दुईटैको रातो रगत नै हुन्छ। पुरुष र महिलामा भेदभाव गर्नु हुँदैन। महिलाका लागि 33% कोटा छुट्याएकोमा येनके कुनै प्रकारले महिलाले नेतृत्वमा भाग पाए पनि महिलाले हक र अधिकारको लागि लड्न नसक्नु महिला आफैको कमजोरी पनि हो। महिलाले अधिकार खोज्ने होइन, लिन र दिन जान्नुपर्दछ। महिलाले आफ्नो अधिकारको लागि संविधानको र राष्ट्रको ढोका ढकढकाउन सक्नुपर्दछ, सबैसँग लड्न पनि सक्नुपर्दछ। तब मात्र गरेर एउटा महिलाले आफ्नो अधिकार पाएर स्वतन्त्र रूपमा बस्न सक्दछन्। सभापति महोदय, म के भन्न चाहन्छु भने महिलालाई अधिकार चाहिन्छ हो, तर अधिकारको साथसाथै एउटा अवसर पनि चाहिन्छ। सधैँ महिलालाई हातमा लगेर अधिकार दिएर हुँदैन। हाम्रो वैदिक सनातन धर्ममा पनि महिलालाई ठुलो स्थान र सम्मान दिएको हुन्छ, जस्तो कि ब्रह्मा विष्णु महेश्वरले समेत देवीको आराधना र तपस्या गरेका थिए। हामीले शङ्करको अगाडि गौरी भनिन्छ, कृष्णको अगाडि राधा भनिन्छ, सीताको रामको अगाडि सीता भनिन्छ। हामीले सीता राम भनिन्छ तर राम सीता भनिँदैन। गौरी शङ्कर भनिन्छ तर शङ्कर गौरी भनिँदैन। यस्तो महिलाको अगाडि, महिलाको नाम अगाडि र पुरुषको पछाडि राखेर महिलाले अधिकार पाएको हुँदैन। महिलाले त आफ्नो अधिकार तब पाउँछन् जब महिलाले आफूले स्वतन्त्र रूपमा बस्न पाउँदछन् र नेतृत्वमा साथसाथै सम्पूर्ण क्षेत्रमा राम्ररी योगदान पुर्याउन सक्दछन्। अनुराधा कोइरालाले जस्तै, पासाङ लामु शेर्पा। झमक कुमारी घिमिरे शारीरिक रूपमा, मानसिक रूपमा अलि ठोकिए पनि आफ्नो अधिकारको लागि अनि अरू महिलाको लागि पनि उदाहरण बनेकी थिइन्। धन्यवाद।